नमस्कार, म साङ्गादोर्जी ग्राम पञ्चायत इकाइको पूर्व पञ्चायत सभापति तथा अहिले म सिटिजन एक्सन पार्टीको लिडर्स काउन्सिलका एक सदस्य। म एउटा छोटो यो भिडियो लिएर होइन, यो लाइभ सेसनमै आएको छु। यो म एउटा स्पष्टीकरण भन्दा पनि विशेष गरी वर्तमान हाम्रा माननीय पञ्चायतगणलाई एउटा विनम्र अपिल चढाउन आएको छु। म पनि पञ्चायती राजसँगै भिजेर आएको मान्छे। 20 वर्षसम्म पञ्चायतको कार्यकाल सम्हाल्दा मैले बुझेको कुरा अनुसार, अनि मैले बुझ्दा एकैचोटि 20 वर्ष भन्दाखेरि पञ्चायत गर्दाखेरि मैले सुरुको दिनदेखि नै बुझेको होइन। मैले करिब करिब 10 वर्षको पञ्चायत कार्यकाल गरिसक्दा मात्र मैले पञ्चायती राजको अनुभवहरू बटुलेँ। त्यसो हुँदाखेरि अहिले वर्तमानमा माननीय पञ्चायतहरू जतिजना हुनुहुन्छ, उहाँहरू सायद एक टर्म मात्रै गर्नुभएको छ भने उहाँकोमा परिपक्वता आउन समय लाग्छ भन्ने कुरा हामी बुझ्छौँ। अनि जसले दुई टर्म गरिसक्नु हुँदैछ, मानौँ 11 वर्ष, उहाँहरूलाई पनि धेर थोर पञ्चायती राजको आफ्नो जिम्मेवारीहरू बुझिसकेको हुनुपर्छ, बुझिसकेको हुनुपर्ने। जसकोमा इच्छा छ, उहाँले अवश्य पनि अब राम्ररी बुझ्छ र राम्ररी आफ्नो जिम्मेवारीलाई निष्पादन गर्न थाल्नुहुन्छ। तर अब जसकोमा इच्छा छैन, अब उहाँहरूले अब यसै हो, पञ्चायत बनाइ त हाल्यो मलाई गाउँलेले, यसै म बिताइदिन्छु भन्नेको लागि हो भने भन्नु केही छैन। तर वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ अहिलेको सिनेरियोमा चाहिँ के छ भने, हाम्रो माननीय पञ्चायतगणलाई एउटा स्पष्ट जानकारी होस् कि अहिले जो तपाईँहरू अब एक साल अझै तपाईँको कार्यकाल छ, जो अहिले पञ्चायतमा तपाईँहरू हुनुहुन्छ, हजुरहरू सबैजना निर्दलीय पञ्चायत उम्मेदवार बनेर उठेर जनताले तपाईँहरूलाई पञ्चायत बनाएको हो। यो कुरा तपाईँले भुल्नु हुँदैन। तपाईँ पार्टी बेसमा पञ्चायत बन्नुभएको होइन, पार्टीको चिनोमा तपाईँ पञ्चायत बनेर आउनुभएको होइन। पार्टीलेस पञ्चायत सिस्टम जुन वर्तमान सरकारले घोषणा गरेर उहाँले अब 2021मा हामी यसो गर्छौँ भनेर भन्नुभयो। अनि उहाँले पार्टीलेस पञ्चायत चुनाव गर्दाखेरि हजुरहरू आउनुभएको हो। यसमा तपाईँहरूलाई पार्टीको के अरे कार्यकर्ता जस्तो काम गर्नुपर्ने कुनै पनि बाध्यता देखिँदैन। अनि म यस कुरालाई मेरो आफ्नो अनुभवबाटै म यहाँ राख्न चाहन्छु। म सन् 1997 सालदेखि पञ्चायत, 93 सालदेखि पञ्चायत गरेँ। 97 सालदेखि चाहिँ सिक्किममा पनि तत्कालीन सत्तारूढ पार्टी सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले पञ्चायत चुनावहरू सबै पार्टी बेसमा गराउन सुरु गर्यो। र त्यति बेला म पनि पार्टीको उम्मेदवार बनेर मैले पञ्चायत हुने मौका पाएँ, म निर्वाचित भएँ। गाउँलेले मलाई अब पञ्चायत बनाउनु भयो, जिम्मेवारी दिनुभयो। या त म चाहिँ यसलाई सिधै भन्छु, झोला बोकाउनु भयो भन्छु म चाहिँ नि। अब हामीले जनताको इमान्दारपूर्वक सेवा गर्नको लागि मैदानमा उत्रेपछि जनताले अब को सेवाकै निम्ति निस्किएको हुन्छौँ। तर मैले त्यति बेलाको अनुभवलाई अहिले म घरिघरि मैले यो सामाजिक सञ्जालमा मैले धेरैचोटि अगाडि पनि प्रस्तुत गरिसकेको छु। म त्यति बेला एसडिएफ पार्टीको एउटा सक्रिय एउटा कार्यकर्ता पनि रहेँ, अनि म पञ्चायत पनि रहेँ, अनि म पार्टीको पञ्चायत भएर पनि काम गरेँ। अनि म सक्रिय कार्यकर्ता रहँदाखेरि जुन गल्तीहरू, जुन भुलहरू गरेँ, म त्यो अहिले आफैलाई गिल्टी फिल भइरहेको छ। मैले त्यो नगर्नुपर्ने रहेछ भनेर मलाई फिल भइरहेको छ। र त्यही कुरा चाहिँ म अहिले जो वर्तमानमा हुनुहुन्छ माननीय पञ्चायत, उहाँहरूलाई यही अपिल गर्दैछु, तपाईँहरू अहिले पञ्चायतको जग्गामा हुनुहुन्छ, तपाईँहरूले यो भुल नगर्नुहोस् जुन कुरा मैले भुल गरेको छु। म पार्टीको कार्यकर्ता कम पञ्चायत भएर मैले पञ्चायतको कामभन्दा बेसी सायद पार्टीको काम गरिबसेँ होला त्यति बेला। मैले पनि यो सहुलियत छुट्याउनुपर्छ भन्ने मेरोबाट पनि भयो होला। त्यति बेला अब हाम्रो पार्टीको हाइकमान्डबाट जुन प्रकारको निर्देशन हुन्छ, त्यही कुरालाई हामी मान्ने गर्छौँ। आफ्नो विवेक प्रयोग नगर्ने मतलब पक्षमा खालकोमा परेका थियौँ हामी। हामी खालि पार्टीको नेताको सोझो भएर नेताको वफादार हुनको लागि र पार्टीको एकदमै म खाँटी योद्धा हुँ भनेर हामीले त्यति बेला खटिरहेको पार्टीको विचारधारा, पार्टीको सिद्धान्तलाई पनि दरकिनार गरेर हामी सिर्फ नेताको जयकार गर्नु र नेताको बढी बढाइ गर्नको लागि हामीले, मैले पनि अब मसँगै पञ्चायत गर्ने साथीहरूकोमा पनि त्यही अनुभव रह्यो होला कि हामीले पनि त्यति बेला आफ्नो जिम्मेवारीदेखि अलिक पर गएर हामी पार्टीको बेसी हामीले चाप्लुसी गऱ्यौँ जस्तो लाग्छ। हामीले पनि जनतालाई कति ठाउँ यसरी नै मेम्बरसिपको कुरा, जनतालाई अब मिटिङमा, अरू पार्टीको, विपक्षी पार्टीको मिटिङमा जाने, त्यहाँ गएर सुन्ने, बस्ने, विपक्षी पार्टीको नेतालाई भेटघाट, झुक्कल पुक्कलमा कुनै सामाजिक कार्यमा भेट्ने गर्दाखेरि हामीले उसलाई जुन नजरले हेऱ्यौँ, त्यो गल्ती हाम्रोमा एकदमै आलो बनेर बसेको छ। त्यो हामीले महागल्ती गरेछौँ, जुन कुरा प्रजातन्त्रमा हुनु नहुने कुरा हो। हामीले पनि त्यति बेला त्यो व्यवहार मैले पनि देखाएको हो। म यसै कारण म सत्य कुरा म भन्छु। र त्यही कुरा अनुभवलाई लिएर म अहिले चाहिँ भन्छु, त्यो गर्न गल्ती थिएछ। र हामी त्यसै कारण अहिले सुधारवादको विचारधारालाई लिएर हामी सिक्किममा राजनीति गरिरहेका छौँ। र यो राजनीति गरिरहेको बेला हामी विपक्षी पार्टीमा छौँ। हाम्रो विपक्षी पार्टीको नेताहरू जग्गा जग्गामा छन् र विपक्षी पार्टीको नेता जग्गा जग्गा उहाँले भ्रमण गर्नुहुन्छ, उहाँको सोसियल भिजिट हुन्छ, उहाँको गाउँ गाउँमा आफ्नो कार्यकर्तासँग भेटघाटको अभियान हुन्छ। र त्यसरी गइरहँदाखेरि उहाँहरूमाथि अब अहिले धेरै प्रकारको उहाँहरूले बाधा पुर्याउनु या त आलोचना गर्ने, टीका टिप्पणी गर्ने यहाँ देखिरहेका छौँ। र विगत केही महिना अगाडि पनि पदमसी स्कुलमा को छेउमा हाम्रो पार्टीको कार्यकर्ताको घरमा एउटा पार्टीको सम्पर्क केन्द्र उद्घाटनको निम्ति पर्मिसन लिएर गर्न लाग्दा पनि त्यहाँनिर स्कुलका प्रधानाध्यापक, स्टुडेन्ट बिचरा इनोसेन्ट भाइ नानीहरूलाई पनि त्यहाँ उक्साएर मिडिया, सोसियल मिडियामा, एसकेएमका सोसियल मिडियाले त्यहाँनिर लगेर बोल्न सिकाएर उहाँहरूलाई, त्यो नानीहरूलाई पनि दुरुपयोग गरेको छ। अनि त्यति बेला उहाँहरूलाई इक्जामको टाइममा भन्यो, तर हामीले त त्यो पहिल्यै नै हेडमास्टरद्वारा जारी गरेको इक्जामको सेड्युललाई हेरेर होलिडे भनेर क्लियरली लेखेको छ। र त्यसकै बेसमा नै पाक्योङ जिल्लाका एसपी साहबले पर्मिसन दिनुभएको पनि रहेछ। तर अब सभा सुरु गर्ने बेलामा हठात कसरी चाहिँ इक्जाम हुने भयो त्यहाँनिर, यो बडा के अरे विचित्रको त्यहाँ घटना भयो। र त्यसमा अरू केही होइन, सत्तारूढ पक्षले विपक्षीलाई अवरोध पुर्याउनको लागि त्यहाँ अब अरू कुनै बहाना पाएन। अनि पहिला जस्तो त्यो दुखाइमा जाँदाखेरि बाटो छेकेर बस्ने उहाँहरूले त्यो पनि अब दुस्साहस गरेन। तर अरूको प्रयोग गरेर, स्कुललाई प्रयोग गरेर उहाँहरूले त्यहाँनिर बडा तमासा देखायो र हामीलाई निच देखाउने कोसिस गर्यो। तर त्यो त अब सरासर जनताले स्पष्ट भयो कि त्यहाँ को गल्ती थियो भनेर, त्यो कुरा त स्पष्ट भइसकेको छ। र त्यही प्रकारको हाम्रो सिटिजन एक्सन पार्टी सिक्किमका नेता श्रीमान गणेश कुमार राईज्यूको जनसम्पर्क या त आफ्नो पार्टीको कार्यकर्तासँग भेटघाट गर्ने क्रम जारी राखेर हाम्रो विभिन्न जिल्लामा घुमिरहनु भएको छ। र हालैमा 7 तारिकको दिन, हिजो भनौँ न, अस्तिको दिन उहाँ आउनुभयो, हाम्रो क्षेत्रमा प्रवेश गर्नुभयो र त्यहाँ आफन्त कहाँ बस्नुभयो। र हिजो चाहिँ उहाँले एउटा हाम्रो जिपियुभित्र उहाँले एउटा, उहाँले होइन, हामीले मिटिङ त्यहाँ आयोजन गऱ्यौँ र उहाँले आएर पार्टी कार्यकर्तासँग भेटघाट गर्नुभयो। तत्पश्चात हामीले सामाजिक सञ्जालमा देख्यौँ र हाम्रो प्रेसिडेन्ट साहब जुन वार्डमा गएर, जो आफन्तकोमा गएर बसे, त्यस वार्डका माननीय पञ्चायतले पनि भिडियोमा आएर एउटा कम्प्लिट नभएको रोड देखाउँदै उहाँले त्यहाँनिर पुरा गुनासो पोखिरहनु भएको थियो। उहाँले कता कता जनतालाई थ्रेट, धम्की पनि दिइरहेको थियो, तिमीहरू कहाँ जान्छौ भन्ला जस्तो प्रकारको पनि दिँदै थियो। अनि त्यहाँनिर मैले उहाँलाई उहाँको पोस्टमै पनि मैले प्रश्न गरेँ, यहाँनिर क्याबको लिडर चाहिँ गणेश कुमार राई चाहिँ तपाईँले खनेको होस् कि जसले खनेको होस्, त्यो रोड खन्नु हुँदैन भन्नु आएको होइन, यो रोड किन खन्यो सोध्न आएको पनि होइन, यो रोड किन कम्प्लिट भएन पनि सोधेको छैन कहीँ पनि। केवल पार्टी कार्यकर्तासँग सम्पर्क र आफ्नो पार्टीको रणनीतिलाई अगाडि कसरी लैजाने भन्ने विषयमा बातचित गर्नको निम्ति, संवाद गर्नको निम्ति आएको हो। तर त्यहाँका माननीय वार्ड पञ्चायत, म उहाँलाई ज्ञानी एउटा व्यक्ति ठान्छु, ठान्थेँ भनौँ, अब ठान्छु पनि। तर उहाँलाई कतै न कतै कसैको इसारामा, सिधै भनौँ अब पार्टीकै इसारामा, अब पार्टीको क्षेत्रमा को अब टाउके हुन्छ त्यो त जानिहालौँ, उहाँकै इसारामा उहाँ आफै आएर खुल्लेम खुल्ला बोल्न नसक्दा उहाँले हाम्रो वार्ड पञ्चायतहरू महोदयहरूलाई चाहिँ त्यहाँ प्रयोग गरेर तिमीहरू बोल न, तिम्रो क्षेत्रमा पस्यो त विपक्षीको, तिम्रो क्षेत्रमा अब आउने विकासहरू काटिएला भनेर चाहिँ पार्टीकै हाइकमान्डले हो कि बा अब कुन कमान्डले हो, माननीय पञ्चायतहरूलाई तर्साए कि तपाईँको वार्डमा यसरी पस्दैछ, किन पस्नु दिएको भनेर भन्दा उहाँले अब सिधै किन पसेको र यहाँनिर आउनु पाउँदैन भन्नु त सकेन। तर उहाँले चाहिँ कता कता कस्तो खालको आरोप लाउनु खोज्दै थियो भने हाम्रो पार्टीको लिडर त्यो गाउँतिर, त्यो ठाउँतिर जाँदा चाहिँ त्यो गाउँको विकासै ठप्प हुन्छ कि भन्ला जस्तो उहाँको त्यो भनाइ थियो। अब विकास गर्नु नगर्नु, त्यहाँ अगाडि उन्नति गर्नु नगर्नु, त्यो तपाईँहरू सत्तामा छ, तपाईँ सत्ताको चाप्लुसी गरिरहनु भएको छ। यहाँनिर विपक्षी पार्टीले आएर चाहिँ कतै पनि भनेको छैन कि यो ठाउँमा चाहिँ जनताको यो काम चाहिँ किन गरेको, फलानाको यो घर किन बनाएको त सोधेको छैन कतै पनि। त्यो घर त झन् छिटो बनिनुपर्छ भन्ने हाम्रो माग हो। जतिजनालाई अर्डर दिएको छ तिनीहरूको सकेसम्म छिटोभन्दा छिटो बनिनुपर्छ भन्ने कुरा हो। रोडहरूको क्वालिटी राम्रो हुनुपर्छ, पानी, पिउने पानी सबै ठाउँ उपलब्ध गराइएको हुनुपर्छ, स्वास्थ्य सेवा, शिक्षा सेवा सब ठाउँ पुगेको हुनुपर्छ भन्दै हामी त हिँडिरहेको छ। हाम्रो नेताले त्यही कुरा भनिरहनु भएको छ। यहाँ कतै गएर चाहिँ यो एसकेएम पार्टीले, एसकेएम सरकारले यो किन रोड खनेको, यहाँ किन स्कुल बनायो, यहाँनिर किन यो के अरे फुड गोडाउन बनायो भनेर त सोधेको छैन त्यस्तो प्रकारले त। र त्यो प्रकारको आपत्ति किन भयो उहाँहरूलाई? र यसले के बुझिन्छ भने उहाँहरूको एउटा इमेच्योरपना बुझिन्छ। र जुन वार्डमा हिजो एसिइसी मिटिङ भयो, त्यहाँका हाम्रो माननीय वार्ड पञ्चायत सभापति हुनुहुन्छ हाम्रो, अब हाम्रो जिपियुको पञ्चायत सभापति, उहाँले पनि एउटा पोस्टमा हाल्नुभएछ कि उहाँले अलिक मजाले अलिक मिलाएर लेख्नु भएको छ। त्यो कसरी अब कसैको आइडियामै मिलाएर लेख्नुभयो होला। प्रजातन्त्र हो, यसरी विपक्षी आउनु पाउँछ भनेको छ। तर त्यहाँ मुनि गएर चाहिँ बाहिरको मान्छे थुपारेर यहाँनिर मिसगाइड गर्यो भन्ने कुरा उहाँले आरोप लाउनु भएछ। त्यहाँ कसैलाई मिसगाइड गरिएको पनि छैन। तपाईँलाई पनि स्वागत छ। तपाईँको वार्डमा मिटिङ हुँदाखेरि तपाईँ किन आयो भनेर एसकेएम पार्टीले जस्तो हामी धपाउँदैनौँ। हाम्रो पार्टीमा को मिटिङमा आउनुहोस्, तपाईँ कान खोलेर सुन्नुहोस्। तपाईँ अगाडि आउन अप्ठ्यारो लाग्छ भने अलिक पर्दापछि बसेर सुन्नुहोस् कि के भन्छौँ हामी। र वर्तमान सरकारको हामी त्यहाँनिर निन्दा त अवश्य गर्छौँ, आलोचना अवश्य गर्छौँ। जुन काम ठिक भएको छैन त्यो कुरालाई ठिक भएन भन्छौँ, ठिक भएन र त भएन भन्छौँ। अब नभएको कामलाई चाहिँ भयो आमामा भनेर भन्ने त तपाईँहरूले ठिका लिनुभएको छ। अब यसमा चाहिँ खास गरी पार्टी कार्यकर्ताले चाहिँ यो कुरा, यो पोस्टहरू हाल्न सुहाउँछ, किनभने उहाँहरू पार्टीको कार्यकर्ता, उहाँले पार्टीको डिफेन्ड गर्नको लागि हिँड्नु सक्नुहुन्छ, उहाँले बोल्न सक्नुहुन्छ। तर माननीय पञ्चायतहरूलाई चाहिँ यस प्रकारको पोस्ट आफ्नो वालमा, आफ्नो पेजमा, आफ्नो एकाउन्टमा, फेसबुक एकाउन्टमा हाल्न चाहिँ कतै पनि सुहाउँदैन, शोभा दिँदैन। किनकि तपाईँहरूको जिम्मेवारी भनेको, तपाईँहरूको कर्तव्य क्षेत्र भनेको अर्कै हो। होला, तपाईँहरू निर्दलीय पञ्चायत बनेर पार्टीलेस पञ्चायत इलेक्सनमा तपाईँ पञ्चायत बनेर आउनुभयो, त्यहाँदेखि आउनु बित्तिकै एसकेएमले गुटुटु तपाईँहरूलाई मास जोइनिङको कार्यक्रम बनाएर तपाईँहरूलाई जोइनिङ गरायो होला। तपाईँहरू जोइनिङ हुनुभयो, तपाईँहरूले त्यो एसकेएमको तीन रङको खदा थाप्नुभयो। यो खदाको पनि यहाँ घोर अपमान भइरहेको हामी देखिरहन्छौँ। तर अब यो खैर केही छैन, यो एसकेएम पार्टीको खदा बनाएको, त्यसमा हाम्रो आपत्ति भन्नु केही छैन। तर त्यो खालको खदा थापेर तपाईँले जनमत चाहिँ के को लागि पाउनुभएको थियो, जनमत कुन चिनोमा पाउनुभएको थियो, तपाईँले जनमत चाहिँ कुन चाहिँ आधारमा पाउनुभएको थियो, पछि गएर चाहिँ त्यो जनमत डल्लै लगेर चाहिँ तपाईँले पार्टीमा तपाईँले बन्धक राख्नुभयो।
अनि तपाईँहरूले चाहिँ ग्राम पञ्चायतमा हुनुपर्ने, जिल्ला पञ्चायतले गर्नुपर्ने तपाईँहरूको जिम्मेवारीको जुन 7th Amendment Act 1992 अनि सिक्किम पञ्चायत एक्ट 1993ले दिएको तपाईँको 11 schedule, 29 subject, 52 duties and obligatory ड्युटिजहरू गर्नुपर्ने कुरा छोडेर चाहिँ तपाईँ पार्टीको डिफेन्ड गर्नको लागि, पार्टीलाई बचाउनको निम्ति तपाईँ यसरी आफ्नो पोस्टमा यसरी पार्टीलाई डिफेन्ड गर्ने कोसिस नगर्नुहोस्। तपाईँहरूले आफ्नो वार्डमा अब विपक्षी आयो भने अब आयो, आउनु पाउँछ, अब त्यो तपाईँले जान्नुभएको रहेछ त, त्यहाँनिर भन्नुहुन्छ। तर आएर के बिगार गर्यो त विपक्षी पार्टीले? त्यहाँ कसलाई दिग्भ्रमित गर्यो त? त्यो दिग्भ्रमित कुन प्रकारको वाक्यले गर्यो, कुन शब्दले दिग्भ्रमित भयो, त्यो कुरा चाहिँ तपाईँहरूले पनि स्पष्ट पारिदिनु पर्यो। यो दिग्भ्रमित भन्ने शब्द सायद तपाईँहरूले त्यो कसैले खेलाएको शब्द तपाईँहरूले प्रयोग गर्नुभएको होला। दिग्भ्रमित भनेको के हो, मिसलिड भनेको के हो, त्यो शब्दको शाब्दिक अर्थ तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरूले त्यसको मिसलिडिङ या दिग्भ्रमितको शब्दको अर्थ नबुझिकन तपाईँहरूले यसलाई प्रयोग गर्दा तपाईँहरू आफैलाई कसैले, पढ्नेहरूले, त्यहाँनिर जो विज्ञजनले तपाईँको पेजमा पढ्छ, उहाँहरूले तपाईँहरूमाथि खिल्ली उडाउँछ, भन्छ, "यो कस्तो खालको पञ्चायत रहेछ हौ, यस्तो यसो भन्छ त" भनेर भन्छ। यसो भन्दा चाहिँ म पनि पूर्व पञ्चायत भएकोले गर्दा मलाई पनि कता कता चोट पुग्छ कि पञ्चायतहरूलाई यस प्रकारको औँला नठडाओस्, पञ्चायतहरूलाई यस प्रकारको भनाइ नआओस् भन्ने लाग्छ मलाई। तर अब भनाइ खाने काम गरेपछि अब भन्छै भन्छ, त्यो त अब कसैको मुख थुन्न सकिँदैन, कसैलाई नभन भन्न सकिँदैन। र हाम्रो माननीय पञ्चायतहरूलाई यही विनम्र अपिल गर्न म यो लाइभ टेलिकास्ट फेसबुकमा आएको कि हाम्रो माननीय पञ्चायतहरू भले तपाईँहरू पार्टीको मेम्बरसिप लिएर बस्नुभएको होला, ठिक छ, आगामी चुनावमा तपाईँहरू पार्टीको चिनो लिएर उठ्नुहुन्छ होला, त्यो तपाईँहरूको स्वतन्त्र अधिकार हो। पार्टीले चिनो तपाईँहरूलाई टिकट दिनु नदिनु त्यो त्यति बेलाको समय हो। तपाईँ उठ्नुहुन्छ हुन्न, रिजर्भेसनले मिल्छ मिल्दैन, त्यो तपाईँको कुरा। तर तपाईँले म्यान्डेट पाउनुभएको 5 साल चाहिँ तपाईँले पञ्चायती राजलाई सुव्यवस्थित ढङ्गले आफ्नो वार्डमा, आफ्नो गाउँमा इम्प्लिमेन्ट गरेर जुन 29 सब्जेक्टको विषयहरूलाई तपाईँले त्यसलाई ध्यानमा राखेर त्यसलाई त्यस अनुसार तपाईँले आफ्नो गाउँको परियोजना बनाएर अगाडि लानुपर्ने हो र आफ्नो गाउँको डेभलप गर्नुपर्ने हो, न कि तपाईँहरूले पार्टीको डिफेन्ड गर्नको निम्ति फेसबुकमा आउनुपर्ने। तपाईँहरूले फेसबुकमा के ल्याउनु सक्नुहुन्छ भने तपाईँले हाल्नुपर्छ। तपाईँको पनि फेसबुक पेज रहेछ। तपाईँको त्यो फेसबुक पेजलाई तपाईँले प्रमोट गर्नको लागि तपाईँले आफ्नो जिपियूमा भइरहेको विकासका कार्यहरू, नभइरहेको कुराहरूलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। आफ्नो सरकार छ, सरकारलाई तपाईँले स्वस्थ प्रकारले तपाईँले राख्न सक्नुहुन्छ। जसरी मिस्टर जेजूले उहाँले भनिरहनुहुन्थ्यो, उहाँले एसकेएम सरकारलाई नै उहाँले बिन्ती गरेर भन्नुहुन्थ्यो, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्थ्यो। त्यस्तै नै तपाईँहरू पनि पार्टीको, तपाईँ अब मेम्बर त भइसक्नुभयो र पार्टीकै पञ्चायतको एक्टिङ गर्नुहुन्छ भने अब तपाईँले आफ्नो गाउँमा गरिनुपर्ने के के थाँतीमा रहेको कार्यहरू छ, त्यसको निम्ति तपाईँले प्रपोजल राख्नुहोस् सरकारलाई, त्यसमा केही आपत्ति छैन। तर विपक्षी पार्टीले तपाईँको वार्डमा, गाउँमा पस्दाखेरि चाहिँ कुनै पनि नोक्सान चाहिँ हुँदैन, तपाईँलाई भले नोक्सान फाइदै हुन्छ। जस्तो गङ्गेप गाउँको सडकको कुरा गर्नुपर्दा यो सत्य तथ्य हो कि त्यो सडक त्यहाँ जानुभन्दा पहिला पनि हाम्रो सिटिजन एक्सन पार्टी सिक्किमका लिडर, हाम्रो माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले पैदल यात्रा गर्नुभएको थियो हात्तीरुङ्गामा। हाम्रो पूर्व मन्त्री श्रीमान दाउसे लेप्चा सरको घरमा उहाँ बसेर त्यहाँदेखि यता वारीपट्टि हिँडेर आउनुभएको थियो, गङ्गेप गाउँ भ्रमण गर्नुभएको थियो। त्यस पश्चात त्यहाँका गाउँलेहरूले त्यति बेला पनि सायद एरिया एमएलएले चाप दिएकै होला, त्यति बेला पनि सायद गाउँका पार्टी कार्यकर्ताहरूले त्यहाँका भेटघाट गर्ने क्याम्पका शुभचिन्तकलाई भने होलान् कि किन यहाँनिर त विपक्षी पार्टीको नेता घुमाएको भन्दा उहाँहरूले भन्नुभयो सिधै कि नो रोड नो भोट भनेर भनिदियो। त्यसो भन्दाखेरि चाहिँ ए, यहाँ रोड ल्याउनै पर्ने रहेछ, नभए त यिनीहरूले विपक्षी पार्टीको नेता घुमाउने रहेछ भन्ने डरले मात्रै त्यो 1.5 किलोमिटर रोड चाहिँ दिएको हो। अनि यहाँनिर हाम्रो त्यहाँको माननीय वार्ड पञ्चायतज्यूले भन्नुहुँदै थियो कि यो मैले तीनपल्ट मुख्यमन्त्रीलाई भेटेर सेङ्सन गराएको भन्ने कुरा। अब जेन्युन डिमान्ड चाहिँ एकैपल्टमा हुनु छ भने सरकारले गर्ने काम गर्नु पर्यो नि त।
मुख्यमन्त्रीलाई किन तीन तीनपल्ट भेटिरहनु? अनि त्यो कहाँ चाहिन्छ चाहिँदैन भन्ने कुरा तपाईँको प्रपोजल एकपल्ट चाहिँ थ्रु प्रपर च्यानल तपाईँले ग्रामसभामा पारित गरेर माननीय विधायक महोदय मार्फत त्यो कुरा विभागमा पुर्याएपछि त्यसलाई स्याङ्सनिङ गर्ने जिम्मेवारी सरकारको हो नि त। त्यो तपाईँले आफ्नो मेहनतले गरेर मैले रोड ल्याएको भन्ने पाराको दाबी गर्नु त सुहाएन। तपाईँको जिम्मेवारी पर्छ त्यो ठाउँमा सबै प्रकारको सुख सुविधा दिनको लागि। अनि त्यो सडक आयो, राम्रै भयो, तर कम्प्लिट त छैन नि अहिले। अनि त्यो कम्प्लिट नभएको रोड चाहिँ अब इन्कम्प्लिटै राख्छु भन्ला जस्तो तपाईँको आशय बुझियो। किन भन्दाखेरि यहाँ गणेश राई ल्यायो गाउँलेले भन्ला जस्तो कुरा गर्नुहुँदैछ। अब गणेश राईज्यूले त्यो गाउँ घुम्दाखेरि तपाईँले त्यो रोडलाई कम्प्लिट हुन दिनुहुन्न भने त्यो भन्नु केही छैन हाम्रो, त्यो तपाईँको काम गर्ने तरिका हो त्यो चाहिँ अब। अनि त्यो गाउँको गाउँवासीलाई तपाईँले तडपाउनु भएको या त तपाईँले पनिस गर्नुहुँदैछ त्यो चाहिँ। र यो यसरी आफ्नो वार्डको जनतालाई पनिस गर्ने चाहिँ कुनै अधिकार माननीय पञ्चायतलाई छैन। यो चाहिँ तपाईँले बरु त्यहाँ के अरे कुन कुरा अझै हुनु छ त्यो कुरा गर्नु पर्यो। र विपक्षी पार्टीको नेताले गएर घुमिदिइसकेपछि चाहिँ तपाईँकोमा अझै राम्रो, अझै प्रगति हुन्छ। यो कुरा हामीले सिक्किमको सन्दर्भमा, सिक्किमको राजनीतिक परिप्रेक्ष्यमा देखेका छौँ। विपक्षी नेता ल्याउँछु भनेर धम्की दिइ पनि हाल्छन् कसैले, आफ्नो ठाउँमा आफूले भनेको, आफूले घरै पाएन भने पनि हाम्रो कतिजनाले भनेको सुनेको नि, म अब यहाँनिर चाहिँ फलानु पार्टीको, ढिस्का पार्टीको ल्याएर म घुमाउँछु भन्दा चाहिँ पार्टी कार्यकर्तालाई त्यो प्रकारको धम्की दिँदा चाहिँ पार्टी कार्यकर्ताले पनि हतार हतार उसलाई कुनै प्रकारको सहुलियत, घर बनाउने या त गाउँको हो भने त्यो प्रकारको कामहरू दिइरहेको हामीले चाल पाएको। र यो प्रकारको क्रम चाहिँ अब यो आजको सरकारले सिर्जना गरेको चाहिँ होइन। यो विगतमा पनि यस्तो चाहिँ घटना भएकै हो। यो चाहिँ म पनि एक्सेप्ट गर्छु। म पनि एसडिएफ पार्टीको कार्यकर्ता र त्यसका तीन ताक म पनि पञ्चायत रहँदाखेरि हामीले पनि त्यस्तो प्रकारको कता कता त्यो व्यवहार प्रदर्शन गऱ्यौँ। तर त्यो चाहिँ अब सोह्रै आना गल्ती रहेछ भनेर मैले अहिले त यो कुरा एहसास गरेर म बारम्बार भन्दैछु। हामी सत्तामा हुँदा अहिले वर्तमान सरकार जो सत्तारूढ छ एसकेएम पार्टी, उहाँ विपक्षीमा हुनुहुन्थ्यो र विपक्षी पार्टीलाई जतिको प्रताडना दियो त्यति बेलाको सत्ताले, त्यो त उहाँले बिर्सेको छैन होला नि त, कि उहाँले बुझ्नुपर्ने परिवर्तन। त्यसै कारण भन्नुहुन्थ्यो कि हामी सरकारमा आयौँ भने चाहिँ यसरी विपक्षी पार्टीलाई हामी सताउँदैन, विपक्षी पार्टीलाई हामी खुल्लम खुल्ला प्रजातन्त्रको बहाली गर्छौँ। बारम्बार प्रजातन्त्रको बहाली गर्ने कुराको यो पोलिटिकल पार्टी जो अहिलेसम्म चलिरहेकाले भन्दैछन्। हामी चाहिँ अब यो बहालीको कुरा भन्दैनौँ, किनकि बहाली त त्यति बेला भएको, तर यसलाई कार्यान्वयन नभएको यो प्रजातन्त्र चाहिँ यहाँनिर, अनि यसको अब सुधार नभएको। त्यसै कारण हामीले यो शब्द नै हामीले सुधारको शब्द प्रयोग गरिरहेका छौँ। हामी हर कुरालाई हामी राजनैतिक सुधार, हामी प्रशासनिक सुधार, आर्थिक सुधार गर्न चाहिरहेछौँ र यो सुधारको निम्ति चाहिँ हर व्यक्तिको, हर माननीय पञ्चायतहरूको पार्टी कार्यकर्ताको सोच नै एउटा सुधारात्मक सोच हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो, तब मात्रै चाहिँ गाउँको डेभलप हुन्छ। अनि यहाँनिर कहिलेकाहीँ त मैले फेसबुक पेजहरू देख्छु, कतिले भन्छ यो माथि नेताहरू लड्छ, यहाँ हामी जनता किन लडिरहनु, किन भिड्नु भन्छ। तर यहाँ चाहिँ यहाँ माननीय पञ्चायतहरूकै लेखले चाहिँ के बुझ्छ भने हामी गाउँमै बाँच्न आँटिरहेका छौँ जस्तो बुझ्छ। यहाँहरूले विपक्षी पार्टीको भ्रमणलाई उहाँले आलोचना गरिरहनु भएको छ, विपक्षी पार्टीको सभालाई उहाँले टीका टिप्पणी गरिरहनु भएको छ। यो उहाँहरूले चुप्पो लागेर बस्दा नै त्यो चाहिँ उत्तम हो। उहाँहरूले जति चस्काउनुहुन्छ नि त्यति नै अब विपक्षी पार्टी अब इखिन्छ, अथवा विपक्षी पार्टी मात्रै होइन, त्यहाँको जनता पनि बिच्किन्छ। त्यहाँदेखि अब नोक्सान कसलाई हुन्छ त्यो तपाईँहरूले याद पाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो माननीय पञ्चायतले चाहिँ यो पार्टीको पक्षमा डिफेन्ड गर्नुभन्दा उत्तम चाहिँ तपाईँहरूले आफूले पाएको म्यान्डेट अनुसार जुन पञ्चायती राज व्यवस्थालाई सुदृढीकरण गर्नको निम्ति, स्ट्रेन्थनिङ गर्नको लागि तपाईँले कुन कुन पहल गर्नुपर्ने त्यतापट्टि ध्यान दिनुहोस्। तपाईँले आफ्नो क्षेत्रमा कोअपरेटिभ सोसाइटीलाई मजबुत बनाउनुहोस्। कोअपरेटिभ सोसाइटी कम्ती एउटा जिपियुमा कम्तीमा के अरे आठवटा नौवटा रेजिस्ट्रेसन भएर बसेको छ। त्यो कुन कुनामा उनीहरूको रेजिस्ट्रेसन सर्टिफिकेट थन्किएर बसिरहेछ। हाम्रो सेल्फ हेल्प ग्रुपहरू पुरा छन् चेलीहरू, उहाँहरूले जुन ट्रेनिङ पाएका थिए एसआरएलएमद्वारा, एनआरएलएमद्वारा, त्यो ट्रेनिङ पाए अनुसार उहाँहरूले कतिको उन्नति गर्दैछ, बन्धन विकास केन्द्रबाट पाएको ट्रेनिङ अनुसार उहाँले के उन्नति गर्दैछ, त्यसमाथि निगरानी गर्नुहोस्। त्यहाँदेखि त्यो चाहिँ हो आर्थिक विकास, गाउँलेको विकास भन्ने कुरा। तर यहाँ तपाईँहरू त्यो घर लगाइदिन्छु, तपाईँको नोकरी लगाइदिन्छु, तपाईँको घरमा नोकरी छ भन्ने कुरा तपाईँले तपाईँको गोजीबाट दिएको र त्यो उहाँले नपाउने मान्छेले पाएको जस्तो कुरा नगर्नुहोस्। त्यो पाउनुपर्ने उहाँको अधिकार थियो र त नोकरी दिनुभयो त, पायो त। अब नोकरी पाउनुमा उहाँको कुन चाहिँ अपराध भयो त? उहाँले नोकरी पाउनुपर्ने थियो, उहाँको घरमा रोजगारी थिएन त उहाँलाई रोजगार दिनुभयो एउटा ठुलो उदार चित्तले। त त्यसलाई चाहिँ हतियार बनाएर आज होसियार खबरदार गर्ने एउटा त्यो बनाउनु हुने तपाईँले। माफ गर्नु होला, यो कल आएर। तपाईँले कसैलाई पनि एउटा 17 लाखको घर बनाइदिन्छु भन्ने कुरा पनि तपाईँले उहाँलाई च्याखे थाप्ने जस्तो बनाइरहनु भएको छ। जुवामा भन्छ नि, च्याखे थाप्नु भन्छ नि, खोपी खेल्दा पनि एउटा च्याखे थाप्नु भन्छ। त्यहाँनिर छुइस कि त फाइन पर्छ भन्ला जस्तो नि। यहाँ चाहिँ कुनै विपक्षी पार्टीको सभामा गइस् त, विपक्षी पार्टीको नेतालाई भेटिस्, विपक्षी पार्टीको नेतालाई घरमा राखिस्, चिया खुवाइस् भने चाहिँ तेरो यो सहुलियत छुट्टी हुन्छ भनेर भन्नु चाहिँ यो च्याखे थापेको भन्छ यसलाई, दाउ थापेको। र यो प्रकारको जुन राजनीतिक चलखेल छ, यो चाहिँ बन्द हुनुपर्छ भन्ने हाम्रो पार्टीको अडान हो। प्रजातन्त्रमा सबैलाई आफ्नो आफ्नो मतदान दिने अधिकार छ, उहाँले जुनै पार्टीलाई दिन पनि हुन्छ। र त्यो चाहिँ आजसम्म भएको थिएन र आजसम्म त्यो माहौल जन्मिएन। र अब बाँकी दिनमा, आउने दिनमा चाहिँ हामीलाई सत्तामा सिटिजन एक्सन पार्टीलाई पुर्याउनु भएको खण्डमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ कि साँच्चै नै प्रजातन्त्र के रहेछ, अनि प्रजातन्त्रमा विपक्षी पार्टीको भूमिका के के हुनुपर्ने रहेछ, अनि प्रजातन्त्रमा विपक्षी पार्टीलाई कतिसम्म सम्मान गरिने रहेछ भन्ने कुरा तब चाल पाउनुहुन्छ। तर तपाईँले आउनै दिनु भएन, पटक्कै छेउ के अरे पर्न दिनु भएन भने त्यो तपाईँले एकापट्टिको पाटा मात्रै देख्नुहुन्छ, तपाईँले अर्कोपट्टिको पाटै देख्नुहुन्न। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई नोक्सान छ। अब यहाँ भनाइ छ नि, फर्सी तपाईँले बाहिर राम्रो देखेर यो राम्रो छ भन्दै राखी छोड्नुहुन्छ, तर त्यसको भित्र कुहिएको चाल पाउनु भएन भने तपाईँले त्यो फर्सी चाहिँ तपाईँले त्यसको स्वाद पाउनुहुन्न। त्यस कारणले गर्दा म यहाँ भन्न चाहेको त खालि यो हिजो 2 दिन डेभलप भएको हाम्रो रिन्चिबुङ निर्वाचन क्षेत्रमा विपक्षी पार्टी या त हाम्रो सिटिजन एक्सन पार्टीको नेताको भ्रमणलाई लिएर हाम्रो माननीय पञ्चायतहरूले आफ्नो फेसबुक वालमा पोस्ट गर्नुभएको कुराप्रति चाहिँ मेरो असन्तुष्टि जाहेर गर्न चाहेको र उहाँलाई विनम्र बिन्ती गर्न चाहेको कि अझै पनि हाम्रो क्षेत्रमा यस्ता त थुप्रै कार्यक्रम हुन्छ, त्यति बेला कृपया हजुरहरू यस्तो प्रकारको अज्ञानी कुरा र इमेच्योर पोस्टहरू चाहिँ नगरिदिनु होला। यसो भएको खण्डमा हाम्रो माननीय पञ्चायतहरूको जुन बौद्धिक स्तर छ, जुन तपाईँको ज्ञान सोचको लेभल कति छ भन्ने कुरा चाहिँ अर्काले चाल पाउँछ। अनि हामीलाई लाज हुन्छ कि हाम्रो ग्राम पञ्चायतको पञ्चायत सभापति, वार्ड पञ्चायतको सोच्ने शक्ति र उहाँको ज्ञान यति मात्रै रहेछ भन्ने कुरा चाहिँ चिन्छ, त्यहाँनिर चिनी पठाउँछ, चिनाउनु हुँदैछ तपाईँले। र यस प्रकारको गल्ती नदोहोऱ्याउनुहोस्। जुन कुरा म भन्दैछु, मैले पहिला जुन प्रकारको गल्तीहरू गरेको थिएँ, म भन्दैछु त, मैले धेरैपल्ट भनेँ। र त्यस प्रकारको पार्टीको चम्चा, के अरे, चाप्लुसी पनि नगरौँ, नेताको बढी बढाइ पनि बेसी नै नगरौँ। चाहिँदो जो सत्य हो, त्यो सत्य कुरालाई चाहिँ हामी पालन गरौँ र गाउँमा विपक्षी पार्टीलाई रोक्ने, छेक्ने, धम्की दिने, गाउँलेलाई सभामा आउन नदिने प्रकारको थ्रेट्सहरू कृपया बन्द गर्नुहोला। र हिजोको सभामा पनि हाम्रो धेरैजना समर्थकहरू त्यहाँ आएनन् र उहाँहरूले टेलिफोनमा उहाँले फोन गरेर हाम्रो पार्टीका, हाम्रो क्षेत्रका लिडरहरूलाई माफ मागेका छन्। म आउने थिएँ, तर मलाई यसो भन्यो, अब यहाँ नाम नभनौँ होला, कसले के भन्यो भनेर, यस्तो प्रकारको हामीलाई थ्रेट आयो भन्ने प्रकारले भन्यो। र त्यसमा थ्रेट दिनेमा पार्टी कार्यकर्ता सिम्पल एउटा सिइसी, सिएलसीको, बिएलसीको, डब्लुएलसीकोले भन्यो भने ठिकै छ, त्यो उहाँहरू पार्टीको जिम्मेवारी लिएर बसेको छ। उहाँले आफ्नो पार्टीलाई डिफेन्ड गर्नको लागि, पार्टीलाई कलङ्क नलागोस् भनेर उहाँहरूले त्यहाँनिर उहाँले के अरे, के भन्नु अब, चौकीदारी गर्नु उहाँको जिम्मेवारी बन्छ। तर माननीय पञ्चायतको चाहिँ त्यो जिम्मेवारी होइन। माननीय पञ्चायतहरू चाहिँ पार्टीमा तपाईँ होला आबद्ध, तर तपाईँको पार्टीकोमा आबद्ध हुनुहुन्छ भने त्यो पार्टीद्वारा चलिरहेको सरकारको पोलिसी के छ, त्यो पार्टीको प्रिन्सिपल के छ, त्यो पार्टीको प्रोग्राम के छ, त्यो प्रोग्रामलाई चाहिँ गाउँमा ल्याउने र लाने काम चाहिँ गर्नुहोस्। र कहाँ ठिक भएको छैन त्यो कुरा पनि तपाईँहरूले सरकारमा राख्ने निकाय हो तपाईँहरू, तपाईँहरू पुल हो, तपाईँ ब्रिज हो। तर तपाईँ यो होइन कि विपक्षी पार्टीले सभा गरिदियो, मेरो वार्डमा गर्यो भनेर नभन्नुहोस्। त्यो वार्ड तपाईँलाई जनताले तपाईँलाई बनाएको, तपाईँको पेवा वार्ड चाहिँ हुँदै होइन। त्यो चाहिँ त्यो समग्र जनताको, त्यो ग्रामवासीको, त्यहाँको नागरिकको त्यो ठाउँ हो। त्यो त्यहाँको स्टेक होल्डरहरू उहाँहरू। त्यहाँ मेरो वार्ड चाहिँ तपाईँहरूले दाबी नगर्नुहोस्। तपाईँको वार्ड भन्नुहुन्छ नि, त्यो वार्डलाई कस्तो बनाउने मोडल, त्यसको एउटा प्रारूप तपाईँले प्रस्तुत गर्नुहोस्। तपाईँले मेरो वार्ड भनेर तपाईँ दाबी गर्नुहुन्छ, तपाईँले मेरो वार्ड, मेरो ग्राम पञ्चायत भनेर तपाईँ क्लेम गर्नुहुन्छ भने त्यो क्लेम गर्न योग्यको तपाईँले काम पनि गरेर भन्नुहोस् कि मेरो वार्डमा यो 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 काम छ, यसो गरेको छु, यस्तो भयो, यसरी ल्यायौँ भनेर तपाईँले प्रदर्शन गर्नुहोस्। त्यहाँदेखि तपाईँले क्लेम गर्नुहोस् यो मेरो वार्ड भनेर। नत्र भने त्यो वार्ड सबैको, समग्र त्यो ग्रामवासी, त्यो वार्डवासी जनता सबैको हो र त्यो जनता कुनै पनि पोलिटिकल पार्टीमा एफिलिएट हुन सक्छ, कुनै पनि पोलिटिकल पार्टीमा रुचाउन सक्छ, उहाँ जानु सक्छ। तपाईँहरूले उहाँलाई पञ्चायतको कुनै धम्की चाहिँ अब नदिनुहोस् उहाँलाई। यही कुरा चाहिँ तपाईँलाई खबरदारी गराउन चाहन्छु। र तपाईँसँग कुनै प्रकारको व्यक्तिगत दुश्मन छैन, तपाईँसँग हाम्रो व्यक्तिगत आक्षेप पनि तपाईँहरूलाई छैन, तर तपाईँको जिम्मेवारीप्रति चाहिँ बोध गराउन चाहेको। तपाईँहरू जिम्मेवारी एउटा व्यक्ति बनेर आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। तपाईँले पार्टीको कार्यकर्ता जस्तो चाहिँ नबोलिदिनुहोस्। यही कुरा चाहिँ मैले तपाईँहरूलाई बिन्ती गरेँ। फेरिको दिनमा तपाईँहरूले तपाईँको वार्डमा हाम्रो नेताहरू, हाम्रो भन्नाले सिटिजन एक्सन पार्टीको मात्रै होइन, त्यहाँ एसडिएफ पार्टीको नेता घुम्ला, एसडिएफ पार्टीको कार्यकर्ता घुम्ला, त्यहाँनिर बीजेपी पार्टीको आउला, कङ्ग्रेसको आउला, कुनै पनि नयाँ पार्टी खोल्यो भने उहाँ आउला, त्यो उहाँहरूलाई पनि त्यो प्रकारको रोकटोक कुनै प्रकारको नगर्नुहोस् र त्यहाँ पार्टीमा गएर के अरे गई हेर्लास् भन्ने प्रकारको इन्डाइरेक्ट प्रकारको अप्रत्यक्ष ढङ्गको परोक्ष प्रकारको धम्की नदिनुहोस् उहाँहरूलाई। जनतालाई उहाँको अधिकार इन्जोय गर्न दिनुहोस्, उहाँलाई जे मनपर्छ त्यो उहाँलाई बोल्न दिनुहोस्। उहाँको बोल्ने स्वतन्त्र अधिकार छ। तपाईँहरूले जान्नुभएको छ त, तपाईँहरू माननीय पञ्चायत त्यसै बन्नुभएको होइन। तपाईँले भारतको संविधानलाई सबै खँगाल्नु भएन भने पनि त केही आवश्यक कुराहरू जहाँ नागरिकले पाउने अधिकारभित्रको आधारभूत संविधानको परिच्छेदहरू त तपाईँले अध्ययन गर्नुहोस्। अनि त्यो पनि होइन भने तपाईँ सिर्फ 73rd amendment एक्टले दिएको 243 धारामा तपाईँ प्रदान गरेको जति पनि अधिकारहरू छ, पञ्चायतले निष्पादन गर्नुपर्ने कर्तव्य छ, त्यति मात्रै तपाईँले अध्ययन गरेर काम गर्नुहोस्। त्यति भए तपाईँको काम गरेको प्रशस्त देख्छ जनताले, तपाईँलाई फेरि रुचाउँछ, तपाईँलाई फेरि आउने पञ्चायत चुनावमा पनि फलानुलाई टिकट दिनुहोस् भनेर पार्टी बेसमा भयो भने नेतालाई आग्रह गर्छ, होइन भने तपाईँलाई कर लाउँछ, तपाईँ फेरि भइदिनुपर्छ भनेर। यस्ता धेरै माननीय पञ्चायतहरू हुनुहुन्छ। अहिले पनि उहाँले 8 टर्म 9 टर्म गरिसक्नु भएको छ। उहाँले गर्दिनँ भन्दा पनि तपाईँले गरिदिनुहोस् बाबा भनेको छ। हौ त्यस्तो गरिदिनुहोस् न भन्ने योग्यको चाहिँ तपाईँ काम गरेर जानुहोस् न। तर पार्टीको चाप्लुसी गर्दा र पार्टीको र के अरे क्षेत्र विधायकले भनेको छ, भन्नु लगायो, क्षेत्र विधायकले बोल्नु लगायो भनेर या त कहीँ पनि पार्टीको निर्देशन छ भन्ने प्रकारले चाहिँ तपाईँहरू उहाँको चाप्लुसी र तपाईँको उहाँको अब सिधै लाटा भाषाले भन्छ चाहिँ चम्चा भन्छ है। अब त्यो चम्चे भन्ने शब्द चाहिँ खास गरी यो अब अहिले प्रचलित भाषा छ। त्यो चम्चा गिरीबाट चाहिँ तपाईँहरू मुक्त भएर बसिदिनुहोस्। कसैले चम्चागिरी गर्छ भने त्यो छ उहाँको आफ्नो पेसा हो, उहाँले त्यो बिना उसको चुल्हा जल्दैन भने उसलाई गर्न दिनुहोस् चम्चागिरी। त्यो उहाँको पनि स्वाधीनता, स्वतन्त्र अधिकार छ, उहाँको ट्यालेन्ट हो। उहाँले बोलेर हुन्छ कि ढाँटेर हुन्छ कि के गरेर हुन्छ, उहाँले जे भए पनि गरी खाइरहेको हुन्छ भने त्यो उसको कुरा हो। तर माननीय पञ्चायतहरूमा यो कलङ्क नलागोस् कि फलानु पञ्चायत चाहिँ यस्तो कुरामा हौडे कुरामा बोल्यो, हौडे कुरामा टिप्पणी गर्यो, हाम्रो वार्डको पञ्चायत भन्छ यस्तो छ भनेर चाहिँ आत्मग्लानि चाहिँ नहोस् भन्ने मेरो विशेष विनम्र बिन्ती हो हाम्रो माननीय पञ्चायतगणलाई। अब सरकारलाई त भन्नु कति र कति भनिरहेकै छौँ। अब उहाँहरूले कतिवटा कुरा डरले हो कि कतिवटा करले हो कि सुधार्न खोजिन्छ, तर एकपट्टि सुधार्न खोज्छ, अर्कोपट्टि बङ्गै पारी पठाउँछ। सुनको औँठीको नाटकमा त्यहाँको एउटा पात्रले बोलेको जस्तै एकपट्टि गर्छ, एकपट्टि बङ्गै पठाउँछ, एकपट्टि गर्छ, अर्कोपट्टि बङ्गै पार्छ। अब त्यहाँदेखि उहाँले खालि विपक्षीलाई गाली गर्छ।
र यस प्रकारको यो सिक्किमको यो घिनलाग्दो राजनीति चाहिँ अब परिष्कृत भएर चाहिँ अब एउटा राम्रो सुधारात्मक पोलिटिक्स सुरु गर्नुपर्छ। त्यसमा तपाईँहरूको पनि सहयोग आवश्यक, जरुरी छ। यहाँनिर हर क्षेत्रमा हर प्रकारले आफ्नो आफ्नो पेसा अप्नाइरहनु भएको छ। कसैले अब सरकारी ठेकादार हुनुहुन्छ, क्लास 1A, class 1 double एहरू हुनुहुन्छ, कोही उहाँहरू समाजको एउटा निर्माता, राज्य निर्माताहरू हुनुहुन्छ। यस्तै प्रकारले अब त्यहाँ सरकारी कर्मचारी सानोभन्दा सानो छ भने पनि, मजदुरै छ भने पनि उहाँहरूको पनि त्यति नै भूमिका छ एउटा गाउँ निर्माण गर्नमा। र उहाँकोमा पनि त्यो क्लिन पोलिटिक्सको भावना चाहिँ जागोस्। यहाँनिर चाहिँ अब क्लिन पोलिटिक्स चाहिँ एसकेएमको छ भन्ला जस्तो प्रकारको यहाँ माननीय पञ्चायतको लेखाइ बुझियो। तर अहिलेको सत्तारूढ पार्टीको चाहिँ क्लिन पोलिटिक्स चाहिँ पटक्कै भन्न मिल्दैन। त्यो चाहिँ अब कालो रङलाई चाहिँ यो सेतो भनेर भन्नु जस्तै हो त्यो चाहिँ। त्यसरी पनि तपाईँ ढाकछोप नगर्नुहोस् त्यति साह्रो पनि। बरु फुस्रोलाई सेतो भन्दा हुन्छ, कतै कतै आँखा धमिलो भएको थियो, मैले सेतै देखेँ भन्दा हुन्छ, तर कालोलाई सेतो चाहिँ नभन्नुहोस्, रातोलाई हरियो नभन्नुहोस्, कमसेकम सत्यमा त बाँच्ने कोसिस गर्नुहोस्। अनि पो हाम्रो सिक्किम बाँच्छ र सिक्किमको हर कुरालाई बचाउने तपाईँ हामी हाम्रो साझा जिम्मेवारी हो। यो सत्तामा पुग्ने नेताको मात्रै होइन, विपक्षीको मात्रै होइन, हामी सबको साझा जिम्मेवारी हो भन्दै मेरो यो लाइभ सेसनलाई अहिलेलाई म यहीँ अन्त गर्न चाहेँ। धन्यवाद। जय नागरिक।